आदरणीय दर्शक महानुभावहरू, एनटिभी प्लसको पर्दामा कार्यक्रम लोकदोहोरी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा आज पनि म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, सदा झैँ तपाईँहरूका माझमा आज पनि हामीले छुट्टै किसिमको प्रस्तुति लिएर यहाँहरूका माझमा उपस्थित भइसकेका छौँ। आज पक्कै पनि रमाइलो हुनेवाला छ, किनकि आज नेपाली लोकदोहोरीको क्षेत्रमा अत्यन्तै चर्चित चर्चित कलाकारहरूलाई तपाईँहरूको सामु हामी प्रस्तुत गर्दछौँ। सदा झैँ हाम्रो कार्यक्रमको आफ्नै नियम छ, यहाँहरूले दिएको माया अपरम्पार छ। सदा झैँ आज पनि म हाम्रा समीक्षकज्यूहरूलाई कार्यक्रममा आतिथ्यताको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। सुरुमा आदरणीय कोमल ओली दिदीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध छ। त्यसैगरी आदरणीय अभिभावक पुरुषोत्तम नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। आदरणीय अभिभावकहरूको अनुमति लिँदै, आशीर्वाद लिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, आज मेरो दायाँतिर यहाँहरूले देखिहाल्नु भएको छ, पछिल्लो समयमा उहाँलाई थुप्रै सञ्चार माध्यममा पनि हेर्न सकिन्छ। उहाँका मान्छे एक, प्रतिभा अनेक छन्। खासमा हामीले उहाँलाई नृत्याङ्गना भनेर पनि चिन्छौँ, तर आज भने उहाँ दोहोरी गायिकाको रूपमा प्रस्तुत हुनुभएको छ। म गायिका नायिका रिया खड्कालाई आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म लोकदोहोरी गायिका रिया खड्का, पोखरादेखि।
नमस्कार, म लोक तथा दोहोरी गायिका तारा थापा, बागलुङदेखि।
नमस्कार, म जयन्ता मगर, म चाहिँ दाङदेखि।
त्यसै गरी पुरुष समूहमा दर्शक महानुभावहरूले देखिहाल्नु भएको छ, यो अत्यन्तै चर्चित अनुहार पनि हो। यो अनुहारले थुप्रै यस्ता लोकदोहोरी प्रतियोगिताहरूमा विजय हासिल पनि गरिसकेको छ। लोकदोहोरीको क्षेत्रमा एउटा स्थापित गायक अर्जुन खड्कालाई आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोकदोहोरी गायक अर्जुन खड्का, पाल्पाबाट।
नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर, स्याङ्जा चापाकोटबाट।
नमस्कार, म बसन्त श्रेष्ठ, गोर्खाबाट।
दर्शक महानुभावहरू, उहाँहरू सबैलाई दोहोरीका लागि तम तयारी हुन अनुरोध गर्दै आज हाम्रो भाका परेको छ रातो डोरी सिरैमा। यस गीतका सर्जक गोविन्द पङ्गेनीज्यूलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू जस्तो सर्जकको भाका हामीले यो लोकदोहोरी कार्यक्रममा गाउन पाउनु नै हामीले सौभाग्य ठानेका छौँ। यो गीतमा सम्मिलित सम्पूर्ण स्रष्टाहरूप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सदा चाहिँ आदरणीय वाद्यवादकजीहरू, अरविन्दजीको त्यो ढोलक हामीले दिनदिनै सुनिरहेका छौँ, आदरणीय दीपकजीको यो बाँसुरी हामीले दिनदिनै सुनिरहेका छौँ। अन्य बाजाहरू सदा सर्वदा यहाँहरूको मनभित्र हुनुहुन्छ। यहाँहरू सबैलाई दोहोरी सुरु गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हे लुक्दै छिप्दै भेट हुने कति खोइ, पिरतीले लिन्न कि गति खोइ, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। लुक्दै छिप्दै भेट हुने कति खोइ, पिरतीले लिन्न कि गति खोइ, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे कुरा गर्दै हिँडेलान् अर्काले, नलुके त चाल
खोइ सल्लाह खोइ, डराई डराई कति दिन चल्ला खोइ, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। मेरी सानो निधो खोइ सल्लाह खोइ, डराई डराई कति दिन चल्ला खोइ, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे भेट्न आउँदा कुराउनी हराउनी, तिमी नै हौ हात माग्न डराउनी, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। भेट्न आउँदा कुराउनी हराउनी, तिमी नै हौ हात माग्न डराउनी, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। ए तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे क्यारी प्रस्ताव लिएर आऊँ बिहेको, चेतावनी छन् पहिल्यै दिएको, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। क्यारी प्रस्ताव लिएर आऊँ बिहेको, चेतावनी छन् पहिल्यै दिएको, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे गाली कुटाइ खाए नि खाइन्छ, मर्द भएसी थोरै आँट चाहिन्छ, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। गाली कुटाइ खाए नि खाइन्छ, मर्द भएसी थोरै आँट चाहिन्छ, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे ज्यानै लिने मन छ र लुहुरी, तेर्साका थिए घाँटीमै खुकुरी, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। ज्यानै लिने मन छ र लुहुरी, तेर्साका थिए घाँटीमै खुकुरी, रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा।
कि छेउ के अर्ती दिम्म त, थोरै देखाउ तिमीले नि हिम्मत। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा, हो नबसौँ पिरैमा। बुझ कि छेउ के अर्ती दिम्म त, थोरै देखाउ तिमीले नि हिम्मत। रातो डोरी सिरैमा तिमी र म जाउँ माया ओ कहीँ टाढा, हो नबसौँ पिरैमा। तिमी र म जाउँ माया ओ कहीँ टाढा, हो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे माया गर्छु के पछि लागौँला, अब माग्दा नदिए भागौँला। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। माया गर्छु के पछि लागौँला, अब माग्दा नदिए भागौँला। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। ए तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा, ऐ भो नबसौँ पिरैमा।
हे रोके रोकिम पोखेनी पोखिम, तिम्रो निम्ति उठाउँछु त्यो जोखिम। रातो डोरी सिरैमा तिमी र म जाउँ माया ओ कहीँ टाढा, हो नबसौँ पिरैमा। रोके रोकिम पोखेनी पोखिम, तिम्रै निम्ति उठाउँछु त्यो जोखिम। रातो डोरी सिरैमा तिमी र म जाउँ माया ओ कहीँ टाढा, हो नबसौँ पिरैमा। तिमी र म जाउँ माया ओ कहीँ टाढा, हो नबसौँ पिरैमा, हो नबसौँ पिरैमा।
हे पठाइदेलान् ज्वाइँ भनी सल्कार, कति राखुन् माइतैमा ढल्कार। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। पठाइदेलान् ज्वाइँ भनी सल्कार, कति राखुन् माइतैमा ढल्कार। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। ए तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा, ओ भो नबसौँ पिरैमा।
हे माइती घरको आँगनै पोलीमा, पठाए त लिआउला डोलीमा। रातो डोरी सिरैमा तिमी र म जाउँ माया ओ कहीँ टाढा, हो नबसौँ पिरैमा। माइती घरको आँगनै पोलीमा, पठाए त लिआउला डोलीमा। रातो डोरी सिरैमा तिमी र म जाउँ माया ओ कहीँ टाढा, हो त्यो सिउँदोमा अर्थ हुन्छ भएको जिउँदोमा, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। मेरै सिन्दुर भर्दा त्यो सिउँदोमा अर्थ हुन्छ भएको जिउँदोमा, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे त्यही हुनेछ सौभाग्य मेरो, सिउँदोभरि घुमाइदेऊ सात फेरो, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। त्यही हुनेछ सौभाग्य मेरो, सिउँदोभरि घुमाइदेऊ सात फेरो, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। ए तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा, ओइ भो नबसौँ पिरैमा।
हे सारे जस्तै पिपललाई बरैमा, लक्ष्मी आउँदा गरिबको घरैमा, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया ओ कहीँ टाढा, भो नबसौँ पिरैमा। सारे जस्तै पिपललाई बरैमा, लक्ष्मी आउँदा गरिबको घरैमा, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया ओ कहीँ टाढा, भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया ओ कहीँ टाढा, भो नबसौँ पिरैमा, ए भो नबसौँ पिरैमा।
हे जब नाममा तिम्रो थर पाउनेछु, गुण र लक्षण बोकी घर आउनेछु, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। जब नाममा तिम्रो थर पाउनेछु, गुण र लक्षण बोकी घर आउनेछु, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। ए तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा, ओइ भो नबसौँ पिरैमा।
हे हुने भयो भर एउटै घर एउटै, दुईजनाको नाम फरक थर एउटै, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया ओ कहीँ टाढा, भो नबसौँ पिरैमा। हुने भयो भर एउटै घर एउटै, दुईजनाको नाम फरक थर एउटै, रातो डोरी सिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा, भो नबसौँ पिरैमा, हे भो नबसौँ पिरैमा।
हे
बाट दुई बाट तिन हुन्छ, त्यसपछि त झन् स्वर्णिम दिन हुन्छ। रातो डोरी सिरैमा तिमी र म जाउँ माया ओ कहीँ टाढा हो नबसौँ पिरैमा। जुन दिनदेखि दुई बाटा हो तिन हुन्छ, त्यसपछि त झन् स्वर्णिम दिन हुन्छ। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा हो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा हो नबसौँ पिरैमा, ए हो नबसौँ पिरैमा।
हे बेमा पुग्दा मायाको चोटबाट हट्ने छैनन् मुस्कान नि ओठबाट। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। बेमा पुग्दा मायाको चोटबाट हट्ने छैनन् मुस्कानी ओठबाट। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा, ओइ भो नबसौँ पिरैमा।
हे गर्वको साथ हिँड्ने थिए महानी, तिमीले बोलाइ छोराको बाउ भनी। रातो डोरी सिरैमा तिमी र म जाउँ माया ओ कहीँ टाढा हो नबसौँ पिरैमा। गर्वका साथ हिँड्ने थिए महानी, तिमीले बोलाइ छोराको बाउ भनी। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा हो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा हो नबसौँ पिरैमा, ए हो नबसौँ पिरैमा।
हे मेरो छोरो काखैमा आऊ भन्दा भुइँमा खुट्टा कहाँ होला बाउ भन्दा। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। मेरो छोरो काखैमा आऊ भन्दा भुइँमा खुट्टा कहाँ होला बाउ भन्दा। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा। तिमी र म जाउँ माया कहीँ टाढा भो नबसौँ पिरैमा, ओइ भो नबसौँ पिरैमा।
हे भगवान बस यति कुरा होस्, हाम्रा सबै कल्पना पुरा होस्। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा हो नबसौँ पिरैमा। हे भगवान बस यति कुरा होस्, हाम्रा सबै कल्पना पुरा होस्। रातो डोरी सिरैमा तिमी र म जाउँ माया कहीँ टाढा हो नबसौँ
धेरै धेरै धन्यवाद छ, अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद छ। मनभरिको माया छ, मुटुभरिको श्रद्धा छ। असाध्यै मिठो, असाध्यै सान्दर्भिक गीत प्रस्तुत गर्नुभयो बहिनी रिया खड्का, त्यसै गरी भाइ अर्जुन खड्का। दर्शक महानुभावहरू, उहाँहरू दुवैजना खड्का खड्का। यसो त रियाको पनि पारिवारिक माहौल दोहोरीकै माहौल छ। उहाँको आमा असाध्यै सुप्रसिद्ध प्रतियोगितात्मक दोहोरीमा राम्रो दोहोरी गायिका हुनुहुन्छ रतिमाया खड्का। यसो त हाम्रो अर्जुनको पनि पारिवारिकै माहौल छ, उहाँको पनि घर परिवार अनुजा पुडासैनी असाध्यै राम्रो गायिका हुनुहुन्छ। त्यो पारिवारिक संस्कारले पनि होला। आदरणीय कोमल दिदी, हजुरलाई यो दोहोरी कस्तो लाग्यो?
असाध्यै राम्रो। ल, धन्यवाद छ, बधाई छ रियालाई, अर्जुनलाई। दुवैजना साह्रै राम्रो गीत राख्नुभयो दोहोरीमा, समय सान्दर्भिक। अनि माया प्रेम, उमेर पनि उस्तै उस्तै होइन, कलिलो उमेरको रिया, अनि त्यसपछि अर्जुन, अनि त्यो भएको हुनाले चाहिँ गीत सान्दर्भिक रह्यो। मलाई लाग्छ एनटिभी प्लस हेरिरहनुभएका सबैजनालाई यो दोहोरीले एकदम तान्यो होला भन्ने मलाई लागेको छ। र वास्तवमा जब रियाले प्रेमको प्रस्ताव राखिरहेको थियो, यो गर्ने त्यो गर्ने योजना बनाइरहेको थियो, मिलन भइरहेको थियो, एकैचोटि अर्जुन चाहिँ नि छोराको बाउ बन्नलाई एकदम हतारिनु भयो कि होइन। अलि बिचमा फेरि माया प्रेम गरेर घुमेर अझै रमाइलो गरेर अनि मात्र बच्चाको कल्पना गरे भए हुन्थ्यो होइन। बिहा गर्न साथै बच्चा पाएपछि त अलिकति समय पनि हुँदैन नि त, त्यस कारणले सिलसिलेवार चाहिँ त्यसरी गएको भए हुने जस्तो चाहिँ मलाई मनमा लागिरहेको थियो। पुरुषोत्तमले र मैले कुरा गरिरहेको थियौँ होइन, त्यो ठाउँ त्यो स्पेस पनि अलिकति रमाइलो, बिहा गरिसकेपछि के के गर्ने त होइन, योजनाहरू बनाउनु पर्यो, अनि त्यसपछि बल्ल चाहिँ अनि परिवारमा गए हुन्थ्यो। राम्रो थियो, स्वर ताल गायकी भाका उठान बैठान सबै कुरा। रियालाई बधाई छ, एकदम राम्रो प्रतिभा हामीले पाइरहेछौँ। एनटिभी प्लसले यस्तै यस्तै प्रतिभालाई नै इन्करेज गर्ने कार्यक्रम हो यो। त्यस कारणले गर्दाखेरि दुवैलाई, अर्जुनलाई, रियालाई, सबै टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
आदरणीय पुरुषोत्तम दाई।
एकदमै राम्रो। मैले वास्तवमा बहिनी रति खड्कासँग धेरै गीतहरू गाएको छु, तर अघि यहाँले पनि भन्नुभयो, चन्द्र भाइले पनि, यो पारिवारिक पृष्ठभूमिले गर्दाखेरि पनि गीत आएको हुनसक्छ। रिया भान्जी वास्तवमै अरू मिडियामा देखेका थिएँ, यसरी मैले प्रत्यक्ष गाएको पहिलोपटक देखेँ। एकदमै क्षमतावान छ, यसलाई कायम राख्नु, यसलाई बचाइराख्नु, धेरै स्वर अभ्यास पनि गर्नु, शब्दहरू अर्जुनजी त अब पहिल्यैदेखि हामीले धेरै पहिलादेखि चिनिरहेछौँ, उहाँ धेरै प्रतियोगितामा हिँड्नु भएको छ, सबैको समग्रमा धेरै राम्रो छ। धेरै धेरै शुभकामना छ यहाँहरूलाई।
दुवैजनालाई साङ्गीतिक जीवनको शुभकामना छ। सधैँभरि यहाँहरूलाई लोकदोहोरीको क्षेत्रमा लामो समयसम्म देखिरहन पाऊँ। यहाँहरूलाई हाम्रा अभिभावकहरूको पनि माया छ, आशीर्वाद छ, दर्शकहरूको पनि माया छ, आशीर्वाद छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूसँग रमाउने मन अति छ, अझै यो मिठो दोहोरी अझै अझै लामो बनाउने मन पनि छ, तर हामी समयको पाबन्दीमा छौँ। एनटिभी प्लसको यो कार्यक्रम लोकदोहोरी एउटा समयभित्र निर्धारण गरिएको छ। त्यसैले अब फेरि अर्को हप्ता भेट्ने बाचाका सहित म लगायत सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्ते, जय लोकदोहोरी।